काम हो भाउजू होइन, तल विराटनगर हुँदाखेरि कस्तो कस्तो मेसिन चलाएको, सुरुमा त केही आउँथेन, तर अलिक ध्यान दिएर सिकेपछि यो साडी पनि के हो र। नौली बहिनीलाई लै गराउन जानी खोटाङ जिल्ला दिक्तेल बजार। खुद्रुकेमा धेरै पैसा भएकोले पछि के गर्ने विचार छ त?
पापालाई अटो किनिदिने।
पापालाई अटो? हेलो भाउजू हेर्नु न, भाउजू इङ्ग्लिस जान्दिनँ, नेपालीमै भन्छु ल। नहाँस्नु न। हेलो एभ्री वान भन्नु खोजेको क्या, हेलो सबैजना भन्नु खोजेको इङ्ग्लिसमा, तर मलाई पनि आउँदैन भाउजू, 10 फेल गरेँ, नेपालीमै भन्छु ल। ल भाउजू, ल यता हेर्नु नि त ल। हेलो नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला? नहाँस्नु है भाउजू, हामी पनि एकदम धेरै के छौँ भाउजू, हामी सन्चै छौँ कि बिरामी छौँ?
सन्चै।
सन्चै छौँ। अनि आज चाहिँ हजुरहरू के छ भन्दाखेरि मैले चाहिँ 4 बजीदेखि, साँझको 4 बजीदेखि भिडियो सुरु गरिरहेको छु, किनभने आज चाहिँ हाम्रो भाउजूहरूको पुरानो गाउँ गएको थियौँ हामी। किन भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ हजुर त्यहाँ चाहिँ हाम्रो भाउजूहरूको यहाँ किचन त रेडी भयो, अब सुत्नु सकिँदैन नि त, चिसोमा भर्खर लिप्नु भएको घर छ, त्यही भएर चाहिँ खाट चाहियो। बेड किन्नुको लागि चाहिँ अब लो बेड बेड भन्छ नि त होइन कान्छी, त्यो किन्नुलाई चाहिँ महँगो पर्दो रहेछ। हामीले प्राइसहरू पनि सोध्यौँ, हाम्रो एन्ड्रेस सोल्टीले भन्नुभएको अनुसारले एकदम महँगै पर्दो रहेछ राम्रोलाई। किन खोज्यो भन्दाखेरि हाम्रो भाउजू र दाजु मजाले गफ गर्दै सुत्नु त पाउनु पर्यो नि त भाउजू, अब भुइँमा सुत्नुभन्दा भुँडी ढाडेर दाजु रातभरि पात्नुहुन्छ होला, भाउजूको पनि पेट बिग्रिन्छ, त्यही भएर चाहिँ भाउजू नहाँस्नु है। त्यही भएर चाहिँ हजुर हाम्रो भाउजूहरूको चाहिँ माथि पुरानो घरमा चाहिँ खाटहरू दामी दामी हाम्रो दाजुले बनाउनु भएको थियो, हाम्रो सन्देश सर मिस्त्री पनि हो उहाँ। अनि उहाँले चाहिँ के निर्णय गर्नुभयो भन्दाखेरि अब लो बेडहरू किन्न नसकिने भयो यो वर्ष, बाँच्यो भने नेक्स्ट इयर ल्याऊँ, आजलाई चाहिँ मेरो घरको पुरानो खाटहरू ल्याउने भन्नुभएको थियो र हामी खाट लिन गएको। नाम्लोमा भाउजू भारी बोक्ने बानी छैन, एकछिन बोकी हिँडेको त मेरो त बौमिट आएर यो टाउको जुम्राहरू त कसम भाउजू मरेको होला यहाँको त। अनि एक नम्बरमा चाहिँ नाम्लोमा भारी बोक्दाखेरि यो टाउको दुख्ने, अनि मुन्टो नचल्ने, अनि ढाड दुख्ने, यो हात गलेर त्यसैमाथि पुड्को मान्छे। हेर्नु न भाउजू खुट्टा कति छोटो छ।
को कोले लिएको? पालो गर्दै लिएको?
पालो गर्दै लिएको नि, धेरै त सन्देश सरले बोक्नु भयो नि, म सुनिल साथी सन्देश सर, म त भिडियो पनि बनाएन बाटोमा गलेको बेला, अनि एकदमै गले, फेरि छोटो मान्छे हजुर, यता पनि ठोक्किन्छ उता पनि ठोक्किन्छ क्या भाउजू, खाट ठोक्किन्छ र थाम्नै पर्यो, साह्रै गाह्रो भयो। अहिले 4 बजिसक्यो होइन, बेलुकाको 4देखि भिडियो स्टार्ट गरेँ। हाम्रो सन्देश सरको खाट चाहिँ कस्तो छ भन्दाखेरि म हजुरलाई देखाउँछु, त्योभन्दा अगाडि चाहिँ भाउजू बधाई छ है, तपाईँलाई खाट राम्रो आएको छ। भाउजू म त धेरै डुल्छु र भाइ धेरै नडुलो, यसो सिपहरू सिक भन्नुभएको छ यहाँ दाजुभाइ दिदीबहिनीहरूले भिडियो हेर्नुहुनेले, त्यही भएर म चाहिँ साडी सिक्नु पर्यो भनेर चाहिँ सोचिरहेको छु। तर मैले भिडियोको लागि मात्रै होइन, मलाई सेविका नढाँटी भन कति बुन्न आउँछ मलाई, कति महिना सिकेँ साडी, मजाले उहाँहरूलाई भन त।
अस्ति 3-4 दिन चाहिँ सिकी हिँड्दै थियो, बल्ल बल्ल सटर हान्नु आउँदै थियो, अहिले त बिर्स्यो होला त्यो पनि खोइ।
होइन नि, हान्छु नि।
लु अब हानेर देखाइदिनु त यहाँ भिडियोमै, प्रमाणित होस् न त। ल है ल है, चुट्यो भने चाहिँ हुँदैन नि फेरि।
यो होइन बिर्सेँ कि हौ?
ओ।
होइन सिकेको मैले सिक्नु चाहिँ धेरै नै सिकेको हो। यसो गर्ने, यसो गर्ने, खुट्टा यसो, अब यता यसो गर्ने।
खुट्टा पनि देखाइदिनु।
पहिला सिक्नु चाहिँ कति दिन सिकेँ म कान्छी?
3-4 दिन चाहिँ सिकेको थिएँ।
मलाई यस्तो सटर हान्नु चाहिँ आउँछ हजुरहरू, सिधा कुरा राम्रो तरिकाले होइन, तर के आउँदैन भन न?
के आउँदैन?
बुट्टा हान्नु आउँदैन क्या, बुट्टा हान्नु आउँदैन। अनि त्यस पछाडि ए सटर यो अलिकति हान्नु अप्ठ्यारो लाग्छ र यो मेरो चाहिँ अलिक स्लो हुन्छ स्पिडवाला, यतिको त छिटै बुन्छु हौ म पनि। सिकेको नि त भाउजू पहिला पहिला छत्रीको त कामै थिएन क्या, एक झमक त काम पनि चलेन। अनि सेविकाले
यसरी गर्नु चाहिँ सजिलै हुन्छ, यो बुट्टा हान्नु चाहिँ अलिक साह्रो रहेछ।
बुट्टा हान्नु पनि सिकेको थिएँ क्या म नि सेविका, बुट्टा हान्नु पनि सिकिसकेको भाउजू। फेरि योवाला चाहिँ त्यति साह्रो आउँदैन, खालखालको बुन्छ नि त हाम्रो सेविकाले। कता हो अलिकति ढिलो चाहिँ बुन्नु चाहिँ बुन्छु, तर पनि काम हो भाउजू होइन। तल विराटनगर हुँदाखेरि कस्तो कस्तो मेसिन चलाएको, सुरुमा त केही आउँथेन, तर अलिक ध्यान दिएर सिकेपछि यो साडी पनि के हो र सिकिहालिन्छ नि। सटर चाहिँ म राम्रै हान्छु सिरियसली नै।
अनि यत्रो हाल्नु आउँदो रहेछ त मलाई, कहिले काहीँ पालो दिँदा हुन्छ त।
नगरेर पो त अब साह्रै डुले। अब चाहिँ धेरैजनाले भन्नुभयो कि म चाहिँ छिटो छिटो पनि हात चल्दैछ अब त्यही यो वाला होइन, एकै तालमा अब सटर चुइँ यो वाला छ क्या, आउँछ।
यस्तो छ है हाम्रो साडीको बिजनेस स्टार्ट।
बुन्नु चाहिँ म पनि बुन्छु। अनि धेरैजनाले भन्नुभयो भाइ धेरै नडुल, वाइफलाई पनि घरमा काम सघाउ भन्नुभएको थियो, तर यो भिडियोको लागि मात्रै होइन, मलाई बुन्नु चाहिँ आउँछ है साँच्ची हजुरहरू। अब एकै तालमा आउँछ, एकछिन बुनेको हात बसिगयो आउँछ क्या, यतिको छिटो चाहिँ बुन्छु भाउजू। हुँदैछ नि भाउजू होइन? होइन सिकेको पहिला सेविकाले सिक्नु भन्नु नि, सिक्नु त सिकेको।
चुटिरहेको हुन्छ है कतिवटा।
चुटेको त म पनि हेर्नु जान्दछु त। यसो गर्ने, अब यो चाहिँ अलिकति आउँदैन क्या, तर घरिघरि उता नाङ्छ नि त, चुट्टिन्छ।
ओ my God.
ल हजुरहरू, अब जे काम पनि सिक्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आउँछ। यी यसरी चुई हान्ने, अलिकति छिटो हात चलाउनु पर्यो भने पनि चलाउँछु, के गर्ने, एकै तालमा आइपुग्छ होला हौ। सिक्नै पर्यो भने चाहिँ सिकिन्छ, जस आउँछ है हजुरहरू। योवाला दिदीबहिनीको काम गाह्रो छ नि भन्दा पो सजिलो। यसरी गफ गर्दै भाउजू हान्ने क्या, नडराई। अँ भाउजू नि के छ अनि, यहाँ त नयाँ खाट आएको छ, भरे दाजुसँग मजाले गफसफ गर्नु, खाटहरू चिल्ल्याउनु पर्छ, त्यो अलिकति सफा गर्नुपर्छ, त्यहाँ बाख्राको गोबरहरू लगाएर चाहिँ थोरै भन्दै यसरी भाउजू गफ गर्दै क्या बुनु भने चाहिँ ढाड पनि दुख्दैन। ल हजुरहरू हेर्न सक्नुहुन्छ है, म बुन्नु चाहिँ बुन्छु। यत्तिको भयो के चाहियो कान्छी? ए यत्तिको चाहिँ हान्छु है हजुरहरू। अब के ताना पुग्छ सटर।
गए।
ल पहिला त कामै नचल्दा चाहिँ सेविकाले सिक्नु भनेर कति दिन जति सिक्यो लगभग?
3-4 दिन।
4 दिन जति चाहिँ सिकेको हो। मलाई नआउने भनेको यो बुट्टा हान्नु मात्रै हो होइन, सटरहरू चाहिँ म लस्करै हानिदिन्छु, अनि त्यहाँ योवाला टिलटिले पनि हानिदिन्छु।
हान्नु न त।
अबदेखि चाहिँ म दिनमा 1 घन्टा चाहिँ सिकेरै छाड्छु, मेरो बाजा भयो। र अलिक बिस्तारीको भिडियोमा म बुट्टा हानेर पनि सबै हानेर पनि देखाउँछु। अब चाहिँ यस्तो गरौँ हो कान्छी, के गर्नु सक्यो? ए भाउजूले देख्नुहुन्छ साँच्चै, अलिक यता आउन, भाउजूले देख्नुहुन्छ हौ अँगालो मारेको।
यहाँबाट मैले देखेँ।
ए
यहीँबाट मैले देखिरहेको छु।
यहाँ सुन न, यहाँ सुन न,
आइ करङ दुखेर मान्छेको मुख गर्ने बेला भइसक्यो।
एकछिन खम यस्तो गरौँ न त, अब मेरो पनि काम छैन, म धेरै डुल्छु, अनि मलाई पनि यो भिडियोको लागि मात्रै होइन हजुरहरू कसम भनेको होइन।
टिबी रोग लाग्यो मलाई।
अनि सटर हान्नु आउँछ मलाई, साडी बुन्नु आउँछ, तर त्यो बुट्टाहरू हान्नु मात्रै आउँदैन क्या, बुट्टा बुन्नु। अनि सेविकाले एकचोटि चाहिँ काम नचलेर सिकौँ हामी, अनि पालै पालो बुन्नु भन्ने चाहिँ भएको थियो।
सिकौँ तल खुट्टा थिचौँ।
ओ सरी, अब चाहिँ घरमा केही काम पनि छैन, कमाउनु जाउँ भने अब पासपोर्टहरू जलिरहेको छ, बिस्तारै प्रक्रियाहरू गरेर बाहिर नगइन्जेलसम्म चाहिँ साडी बुन्नु सिकेँ भने दिनमा 6-6 घन्टा बुन्यौँ भने पैसा राम्रै हुन्छ है। ल हजुरहरू, 2 दिनमा एउटा निक्लिहाल्छ।
2 दिनमा एउटा निक्लिहाल्छ।
अब चाहिँ म साडी बुन्नु लेखेरै राख्नु, दिनमा 1 घन्टा सिक्छु म अबदेखि। ल बाजा ध्यान दिनु त हो नि, अब म काममा पनि त, काम पनि त चल्नु नि त होइन।
अस्ति पनि त्यस्तै भनेर खै।
अनि मेरो पाहुनाहरू आउनुभएको छ दुईजना, मेरो पर्सना भान्जी र मेरो पवन भान्जा। पर्सना भान्जी यहाँ एकछिन आऊ त। 5 भन्दाखेरि आएर यो मेरो मुठी खोल्यो भने यहाँ पैसा छ, तिमीले पाउँछौ उपहार। हेलो नमस्ते भनेर नमस्ते गरेर यो अम्ला थुन्नु पर्यो। ए, टन्नै छ पैसा, कसम छ ल है। यो समाएर पनि नमस्ते सबैलाई भन्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10।
के हो?
ल पैसा। ल उहाँहरूलाई नमस्ते भन, कति दिन छुट्टी छ के हो भन सबै।
2 दिन।
अलिक ठुलो स्वरमा भन नि त, उहाँहरूलाई हेरिरहनु भएको छ धेरैजनाले, अब इमान्दार देखाउनु पर्दैन भान्जी। ल ल भन छिटो, मेरो भान्जी त ज्ञानी पो छ त, बाठी। ल साँच्ची भान्जी त राम्री पनि छ, बाठी छ मेरो भान्जी, पढाइमा पनि राम्रो छ नि। आज एक्जाम के को भयो भान्जी?
आज लिपिको।
अँ खै उचाल्छु, कति कति केजी छौ? आमामामा, लु ठुलो, लु छिटो भन उहाँहरूलाई नमस्ते, म चाहिँ कहाँ आएको छु सबै भन त। ल
नमस्ते, म मामा घरमा आएको छु।
छुट्टी कति दिन छ?
2 दिन।
2 दिन छुट्टी छ। बाबा आउने पनि बेला भइसक्यो होइन? तिमी घरमा भान्जी कतिको उयो गर्छौ हौ कामहरू भन न मलाई, धन्दा गरेछौ कहिले? घरहरू बढालेको छौ? हो र? माम पकाएर मम्मीलाई दिएको छौ कहिले? हो र? अब माम पनि पकाउनु पर्छ ल। अनि घरमा तेल सक्यो भन्दै हुनुहुन्थ्यो त मम्मीले, तेल किन्यो? कसले पैसा दियो?
कोही।
अब यो पैसा मैले 20 रुपियाँ दिएँ, तिमी अब घर जाँदाखेरि मुमा फुपाले पनि दिनुहुन्छ होइन? त्यो पैसा मम्मीलाई दिन्छौ कि राख्छौ?
खुत्रुकेमा।
खुद्रुके छ तिम्रो? कति वर्ष भयो राखेको पैसा खुद्रुकेमा?
भर्खरै त किनेको।
ल त्यो खुद्रुकेमा धेरै पैसा भएकोले पछि के गर्ने विचार छ त? डाटी भन त पछि।
पापालाई अट्टो किनिदिने।
पापालाई अटो? ए त्यो सपना छ, पापालाई गिफ्ट हो कि के हो, सरप्राइज? पापालाई चाहिँ अटो किनिदिने अरे? कसले भनेको त्यो चाहिँ खासै?
मम्मीले।
ए कसो रे सुरुदेखि भन चाहिँ, अटो चाहिँ खुद्रुकेको पैसा फुटाएर पापालाई दिने, अटो किनिदिने?
होइन,
अनि
सबैले पैसा भेटाएर खुत्रुके फुटाएर उयो।
अँ अटो? ल ठिक छ ल, मजाले खेल्नु। तर भान्जी एउटै कुरा अन्तिममा भन्छु ल, नुहाउनु चाहिँ पर्छ ल। हो ल, आफूभन्दा ठुलोलाई के पो गर्नु र अस्ति भनेको अहिले?
आदर।
आदर, गुड। आफूभन्दा सानोलाई? आमामा गुड। अनि के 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 गर्नु हुँदैन फटाकामा?
चोरी गर्न हुँदैन।
अँ अनि यतिको जान्ने मान्छेको दिमागमा कसरी गोबर पस्यो त नि? पढाइ त गु छ त, पास भइन्छ अस्ति पवन भान्जा पास हुँदा मैले के किनिदिएँ?
होला। गिटार।
अब तिमी पास भयो भने एउटा लुगा किनिदिन्छु जामा। ल ल ल जाऊ खेल। ल पवन भान्जा कहाँ गयो? यहाँ गिटार लिएर आउनु पर्यो, 10 गन्दा गिटार लिएर आइपुग्नु पर्यो। अनि मेरो भान्जाले फर्स्ट भयो भने चाहिँ मामा गिटार किन्दैन, म अब गिटार सिक्ने रहर छ भनौँ। अनि मैले 13,500को गिटार पनि अस्ति नै किनिदिएको, कतिको सिकिसक्यो भन्ने कुरा अब थाहा हुन्छ। फ्रेममा आएर नमस्ते भन्नेले 5 भन्दा यहाँ अगाडि आएर 1 2 3 4।
नमस्ते।
कति दिन छुट्टी छ?
अब आइतबारदेखि लाग्छ।
के के सिक्यौ? के के सिक्यौ? जीमै मात्र खेला हो, समाला हान कतिको चाहिँ हजुरहरू मिलाउँदो रहेछ। म एउटा गीत गाउँछु ल ल। मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनीलाई लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ बजार। एकछिन एकछिन पक, यो भान्जालाई त गिफ्ट त दिनै पर्छ यार, यतिको चाहिँ हुनु पर्यो क्या। यति राम्रो बजाउने, गुड। कट चेन्ज गर्नु पर्दैन,
अन्त कुन गर्ने थाहा छैन अन्त।
चेन्ज गर्नु खोज्दै थियौ नि, ठिक छ ल। सिएट 9तिर लाँदै थियो होइन, ल ठिक छ, झन्डै राम्रो गीत। ल भान्जाले यतिको सिकेको रहेछ हजुरहरू, thank you so much. विशेष गरी मेरो भान्जाले राम्रो सिक्नु। अब यति हो, अब अर्को बाजी फर्स्ट भयो भने चाहिँ म तिमीलाई उयो दिन्छु। के केही नमाग भान्जा, 5 वर्ष हाम्रो के छ नि थाहा छ नि। ल हाम्रो केही भान्जा र मेरो स्पेसल आउनेवाला छ, त्यही भएर पैसा बचाउनु चाहिँ खोजेको, पैसा बचत हुँदैन। ल भान्जा thank you, extreme ल्याएको छु, मस्त खाने। ल ल ल हजुर thank you so much. अनि मेरो भान्जाले यतिको चाहिँ सिकेको छ, मामाको स्वर पनि त्यस्तै, तर भान्जाले धेरै प्रगति गरिसकेको रहेछ। अब एक्सट्रिमहरू ल्याएको छु मैले, अब हामी खानेछौँ। मेरो भान्जा र भान्जीलाई welcome छ। अब चाहिँ यहाँ चाहिँ हाम्रो स्पेसल भान्जा र भान्जी आउनुभएको उपलक्ष्यमा च्याट्टसँगले सेविकाजी के बनाउनु भएको यो हजुरले?
चटपटे।
कति राम्ररी देखेको भाउजू जस्तो हेर्नु न सेविकालाई, मस्की बाल्छु फेरि। अनि हजुर चटपटे, अनि मैले एक्सट्रिम पनि पठाएको थिएँ त, दुईवटा एक्सट्रिम पनि पठाएको चाहिँ बाँकी।
यो चाहिँ दग्दी मेटाउने
धेरैजनाले चाहिँ भन्नुहुन्छ है हजुरहरू यो एक्सट्रिम नखानु शरीरलाई राम्रो गर्दैन भनेर कति कमेन्ट आउँछ कि भाउजू मेरो भिडियोमा, उहाँहरूले बिचरा हाम्रै लागि भन्नुभएको नि त। तर हजुरहरूले सेविकाले के भन्छ यहीँ भन्छु,
होइन हौ, यहाँ मेरो करङ दुखिरहेको छ र पो त।
अब करङ दुख्छ साडी बुनेर उसको थाहा छ गाह्रो हुन्छ, साडी ढाकाको बुन्न कति गाह्रो हुन्छ भन्ने कुरा दिदीबहिनीहरूलाई थाहा छ होइन, जतिजनाले बुन्नुहुन्छ दाजुभाइहरूले पनि धेरैलाई थाहा छ, धेरैले बुन्नुहुन्छ नि त छोरा मान्छेले पनि। ठिक छ त्यो दुख्छ म मान्छु, तर भाउजू अलिकति साडी बुन्छ होइन, जिउ दुख्यो भने एक्सट्रिम ल्याउनु न इनर्जी ड्रिङ्क, नत्र म निको हुँदिनँ भन्छ कसम खालि।
खाएर हेरेर मर्नु भन्दा छेरेर मर्नु होला।
ल म केही भन्दिनँ, पछि एक्सट्रिमले गर्दा यस्तो उस्तो चाहिँ नभन, साडी बुनेरै अब उपचार गर त्यो बेला चाहिँ म त्यही भन्छु। भाउजू हजुरलाई कतिको मनपर्छ
के हो?
एक्सट्रिम?
म त हुँदा मात्रै
खै म त्यति खाँदिनँ त, म खासै एसटिरिम के के
एक्सट्रिम। नमस्ते गर्नु उहाँहरूलाई भाउजू, भाउजू साह्रै सोझी हुनुहुन्छ, बोल्नु पनि हुन्न, लजाउनुहुन्छ भन्नुहुन्छ, नमस्ते गरिदिनु। हो हेर्नु हजुरहरू कति इमान्दार हुनुहुन्छ। भाउजू त्यो टाउकोमा अलिअलि जुम्रा भएको नि भनौँ, तपाईँको जुम्रा अलिअलि छन् भनौँ।
एकछिन तर अनाइकन
अर्को कुरा चाहिँ किचन त बाहिरबाट जति हेर्दा सुन्दर छ त्योभन्दा पनि बबाल भित्र छ होइन। आज चाहिँ हजुरहरू भ्यू गरिदिन्छु। अनि हाम्रो सन्देश सरले पनि केही कुरा राख्नु छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग भनेर चाहिँ भनिराख्नु भएको छ। तपाईँहरूलाई एकदमै मिस गर्नुभएको छ हाम्रो सन्देश सरले चाहिँ केही कुरा राख्नुहुन्छ अरे, साह्रो सम्झेको छ है मैले भिडियो हेर्नुहुने दर्शकहरूलाई भनिरहनु भएको छ। अनि आजको सन्देश सरको नाम लोमा फुटिन्जेल ल्याएको माल भनेको सुई दामी अर्ग्यानिक सन्देश सरले आफ्नै हातबाट बनाउनु भएको। अनि सन्देश सर यहाँ धमाधम बिजी हुनुहुन्छ, अत्यन्तै बिजी, साह्रो इमान्दार मेहनती हजुरहरू। हाम्रो सन्देश सरलाई चाहिँ एकदम सपोर्ट चाहियो है सन्देश सरज्यूलाई। ल अब के भन्नुहुने अरे तपाईँले? ल सन्देश सरज्यू है।
आज चाहिँ ब्यागमा यसो बिरुवा पनि ल्याइयो।
हजुर केही कुरा राखिदिनुहोस्। हजुर
अनि मेरो हाम्रो सबैको भिडियो हेर्नुहुने सबैजनालाई एकदमै धेरै धन्यवाद छ।
हजुर
अनि मेरो च्यानलमा पनि आउनु होला सबैजना, थुप्रैजना आइराख्नु भएको छ।
अझै पनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलमा आउनुहोला अनि मेरो भिडियोहरू पनि हेरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। बर्खामा सुक्नलाई हो खास यहाँ चाहिँ अब बर्खामा पानी पर्छ, के पर्छ, कमिला समिला बिच्छी सिच्छी सर्प आउँछ।
हजुर। हजुर।
अनि सुरक्षाको लागि यो चाहिँ आज ल्याइयो।
यस, जे होस् माया देखाइदिनु पर्यो हाम्रो सन्देश सरको पनि च्यानलमा।
अनि माया देखाइदिनु होला। अनि आउँदो दिनमा चाहिँ एकदमै अहिले चाहिँ म व्यस्त भएको हुनाले भिडियो पनि राम्रो बनाउन पाएको छैन।
ल हजुरहरू त्यही हो। हजुर।
अब अलिक फ्री भएपछि चाहिँ राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्छु।
हजुर।
माया गरिदिनु होला।
ल त हजुरहरू हाम्रो सन्देश सरको च्यानललाई पनि मैले च्याट्ट मेन्सन गरेको छु। ल त हजुरहरू मेरो भान्जाले चाहिँ के भन्दैछ भन्दाखेरि अब चाहिँ मामा भान्जाले भिडियो होइन भान्जा बढ्यो भनेर लाज हजुरहरू लु त उँभो त रेला नगरी सिधा खुट्टा सिधा है, चप्पल झिकेर लु एकछिन पक, चप्पल उता, ल चप्पल उता साइड लाउ। ल हजुरहरू एकछिन यहाँ खुट्टा मिला टक्क। भान्जा बढ्यो भनेर साह्रै ल सिधा उभो यसरी सिधा इमान्दार भएर त्यो कहाँ यसरी मुन्टो यतिकोमा यतिकोमा ठिक छ है। एकछिन पक्क मै पो उकालो भयो क्या।
आऊ आऊ
हो यो वाला ल ल त हजुरहरू आमामामा किन कहाँ त्यो झेली नगर न सिरियसमा यसरी झेली गरेको त भान्जा चिट चोरेर पास भएको र झेली गरेको हुँदैन, मेहनत गर्ने।
ल।
ऊ अझ छाती यसो गरिरहेको छ। इमान्दार हो न ल इमान्दार। ल हजुरहरू कति अग्लो छ मेरो भान्जा हजुरले गेस गर्न सक्नुहुन्छ। अर्को कुरा भान्जा मैले भनिरहनु पर्दैन नि, बच्चामा तिमीलाई मैले कसरी हुर्काएँ भन्ने कुरा चाहिँ
त हरेक भ्लगमा
सत्य कुरा हो नि त हजुरहरू। मेरो भान्जालाई 3 महिना मैले नानी गोठाला गरेको सत्य कुरा मेरो दिदीलाई थाहा छ। एक दिन चाहिँ मेरो जेठी दिदी दमक जानुभएको थियो होइन, नानी छोडेर यो भान्जालाई छोडेर। त्यति बेला चाहिँ माथि जङ्गली डाँडाको पल्लोपट्टि केराधाप भन्ने ठाउँमा भान्जाको घर थियो। अनि अम्बक थियो नि त तिमीहरूको त गाउँ, अब तिम्रो कति थियो अम्बक थाहा छ नि केराधापमा?
धेरै थियो नि।
अनि अम्बकको सिजन थियो। अनि एक दिन चाहिँ यति अम्बक टिपेर धोएर दिँदा पनि नमान्ने, रुखको रुखै गर्ने, रुखको रुखै गर्ने, पवने रुखको रुखै गर्ने, नाना दमकबाट आइपुग्दैन। साह्रै उडेर मेरो पालो झ्याउ लागेर यस्तोरी ठेली पठाएको क्या तिमीलाई निधारबाट, चित्त चाहिँ नदुखाउ कि, चित्त चाहिँ नदुखाउ कि भान्जा, साह्रै रुयौ नि त। अब मेरो पनि यतिको बुद्धि थिएन होइन, केटाकेटी कसम भनेको भिडियोको लागि होइन कि, यो सत्य घटना सुन। अब माथिबाट थाहा छ होइन, त्यस पछाडि यसरी बुङ्गै ठेलिदियो क्या तिमीलाई लाजा भनेर रिसले क्या। अब सुन्दा चित्त दुखाउँछ होला तर त्यो मेरो पनि बुद्धि थिएन, 14-15 वर्ष थिएँ। तिमी पुग्लुकै पल्ट्यौ क्या त्यो तिमीहरूको अस्ति हामीले चाउमिन खाजा खाएको ठाउँमा त्यो घर छ नि टाढै पोखरी घर, त्यहाँदेखि यसो हेरिरहेको ठगेँ मैले पनि, तिमी रुखको रुखै थियो, रुखको रुखै थियो, रुखको रुखै थियो होइन। म चाहिँ अम्बक खाँदै बसिरहेको छु। अनि एकछिनपछि त्यहाँ तिमी लडेकोमै मुत्यौ क्या, कटु लागेको थिएन, सानो थियो होइन कसम। अनि मुत्यौ त्यहीँ। अनि म हेरिरहेको छु, माया लागिरहेको छ। अनि त्यस पछाडि एकछिनपछि रोएर अनि उठेर सुइँ उठेर अहिले एड्रिन कसरी आउँछ अँगालोमा, त्यसरी नै तिमी रुँदै उठेर आएर यसरी मलाई अँगालो मारेर आयो क्या मेरो काखमा। त्यहाँदेखि चाहिँ साह्रो माया लाग्यो। त्यहाँदेखि चाहिँ फकाएर बोकेर डुलाउँदै बसेँ। तिम्रो बाबा कामबाट आउनुभयो अनि 9 बजीतिर तिम्रो मम्मी आइपुग्नु भएको दमकबाट।
रातिको?
रातिको त अनि सत्य कुरा त्यो चाहिँ किन भन्दा यहाँ दोभानसम्म चाहिँ हजुर गाडी आउँथ्यो, यहाँबाट हिँडेर आउँदा नै 1-2 घन्टा लाग्ने नि त। त्यही भएर यति ढिलो सपिङ गर्नुहुन्छ मेरो जेठी नाना र मेरो आमाले चाहिँ साँच्ची भनेको दमक गयो भने रातै पारिदिनुहुन्छ। अनि त्यसरी भान्जालाई मैले हुर्काएको, तिमीलाई सानोमा कुटेको भनेको त्यति हो। खर काट्न आएको एक दिन मेरो जेठी दिदी हाम्रो यता माइत आउँदाखेरि तिमीलाई अँगालोमा यसरी काखमा राखेर गर्दै बसेको। अहिले त कहाँ गर्नु हेर्नु, अनुहारै डढेको छ भान्जाको यत्रो सानो उमेरमै। त्यही हो, त्यो गुणहरू पछि तिर्नु त भन्दिनँ, अब बुझेर बुलेट बाइकहरू मामालाई दिनु, खुट्टाले नभेटे पनि। ल पहिलो कुरा welcome छ। अनि भान्जा र मेरो भोलि आज त के भन्नु होइन, केही सरप्राइज आउनेवाला छ हजुर भोलिको भ्लगमा नि, मामा भान्जाको सल्लाह छ नि। ल र त्यही हजुर र भान्जा र भान्जीलाई welcome छ। आज मेरो भान्जा आएको उपलक्ष्यमा मैले सब्जीमा चाहिँ चट्टसँगले आज चाहिँ
आलु
उयो चट्टसँगले तिमीलाई मनपर्ने होइन, आज मेरो भान्जाको कारणले गर्दाखेरि मेरो भान्जाको लागि चाहिँ मैले आज भान्सामा के छ भन्दाखेरि त्यो सुँगुरको खोरदेखि उतापट्टिको आलु छ नि, हो त्यो आलु काटेर चाहिँ भान्जालाई पकाएर खुवाउँछु। ल भान्जा thank you so much. र त्यही हजुर भिडियोमा एकदम धेरै लामो भइसक्यो, भान्जा र भान्जी आउनु भएको छ आज चाहिँ। अनि के कस्तो लाग्यो हजुरलाई भिडियो? आज सन्देश सरको खेताला गएको, जिउ पनि दुखो चलेन, मलाई जोस पनि भएन भिडियो बनाउनु। आउने बित्तिकै 4 बजीदेखि भिडियो स्टार्टिङ गरेको। के कसो लाग्यो? Thank you so much हजुरलाई। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अनि सबै मेरो दाजुभाइ दिदीबहिनीलाई मनभित्रबाट thank you so much. कति धेरै माया गर्नुभएको छ, कसम म के नै दिन सक्छु र धन्यवादले मात्रै टाढिरहेको छु, अरू केही होइन। तपाईँहरूले पछि सिजनमा कोदो माग्नुहोस्, सबैलाई त दिन नसकिएला, नजिक नजिक हुनुहुनेलाई चाहिँ म कोदो अब।
खेतीबाली धेरै हामी गर्नेवाला छौँ होइन। के के हुन्छ सक्ने कुराहरू दिनेछु। विशेष गरी आफ्नो अमूल्य समय दिएर हजुरले यति धेरै भिडियो हेरेर साथ दिनुहुन्छ, thank you so much भन्न चाहन्छु हजुरहरूलाई। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला, कमेन्ट पनि गर्नु होला हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ। अभियसली नै राम्रो त छैन, बट हजुरले रुचाइदिनु भएको छ, साह्रै खुसी लाग्छ, धेरै धेरै धन्यवाद। अनि मनमा लागेको कुराहरू अनि प्यार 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 बोल्छु, हजुरको मनमा चोट लाग्ने खालको कुरा बोलेछु भने I'm so sorry भन्न चाहँदै आजलाई बिदा हुन चाहन्छु। हजुरहरू गुड नाइट भन्नुपर्छ होइन, अब रात पनि पऱ्यो, आजको भिडियो यस्तै यस्तै भयो। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते सबै मेरो दाजुभाइ दिदीबहिनीहरू, जुनसुकै कुनामा रहनु भए तापनि खुसी रहनु, आफ्नो ख्याल राख्नु, सधैँ खुसी रहोस् हजुरहरूको जीवनमा परिवारमा भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते, thank you so much and love you. Jay Nepal.